सम्पूर्ण यहाँहरूमा नमस्कार। म ज्योतिष आनन्द सुवेदी र आज म तपाईहरुको लागि चाहिँ हस्तरेखा सम्बन्धी एउटा सानो केही कुराहरूको चाहिँ जानकारी लिएर आएको छु। र यो जानकारी लिनुभन्दा अगाडि चाहिँ तपाईहरुले यो मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएन भने चाहिँ सबभन्दा पहिला यसलाई सब्स्क्राइब गर्न चाहिँ नभुलिदिनु होला। र साथै सब्स्क्राइब भइसकेपछि चाहिँ नयाँ नयाँ भिडियोहरूको लागि चाहिँ बेल आइकनलाई पनि थिच्न चाहिँ नभुलिदिनु होला। र आजको विषय रहेको छ हस्तरेखा सम्बन्धीका केही कुराहरूको जानकारीहरू। तपाईले आफ्नो हातमा हेर्न सक्नुहुन्छ वा तपाईहरुको आफ्नो साथीभाइहरूको हातमा, आफन्तहरूको हातमा चाहिँ हेर्नुहोला, ध्यान दिनुहोला। यो हातलाई यसरी जोड्दाखेरि चाहिँ हजुर चोरो औँला र जुन यो माझी औँला छ, चोरी औँला र माझी औँलाको जुन यो तलपट्टिको जुन यो भाग हुन्छ, अब यो औँला, यो सबै औँलालाई यसरी तपाईको चाहिँ जोडेर राख्दाखेरि यदि यहाँबाट तपाईको सानो प्वाल र त्यो प्वालबाट तपाईको चाहिँ यदि चाहिँ त्यो प्वालबाट तपाईको चाहिँ वारपार देखिन्छ भने चाहिँ यो बुझ्नु होला कि त्यो व्यक्तिको हातमा जहाँबाट जुन तरिकाले धन आए तापनि त्यो व्यक्तिको हातमा चाहिँ धन टिक्दैन। हजुर, चोरी औँला र माझी औँलाको तलपट्टि भागमा यदि प्वाल छ र तपाईको यो भागबाट तपाईको चाहिँ यदि अब तपाईको चाहिँ वारपार नै देखिरहेको छ भने चाहिँ यो बुझ्नु होला कि त्यो व्यक्तिको हातमा चाहिँ धन कहिले पनि टिक्दैन। र यसको साथसाथै कुन व्यक्तिको जीवनमा चाहिँ अचानक प्रगति हुने अनि तपाईको सोच्दै नसोचिकन उसको हातमा चाहिँ के अरे धन सम्पत्ति आउने अथवा प्रगति हुने, यो कसरी हेर्ने त? हजुर, त्यसको लागि चाहिँ हजुरले चाहिँ कहाँनिर हेर्नु भने यहाँ जुन तपाईँले यो रेखा देखिराख्नु भएको छ, हजुर यो रेखालाई भनिन्छ भाग्य रेखा। हजुर हो, यो चाहिँ अब हजुरले आफ्नो हातमा अथवा अरू कसैको हातमा हेर्नु होला। अनि जुन तपाईँको यो भाग्य रेखा छ, भाग्य रेखा तपाईँको अब यहाँबाट सुरु भएर यो भागसम्म छ अहिले मेरो हातमा चाहिँ। र कोही कोहीको चाहिँ तपाईँको यो रेखा तपाईँको यहाँ यसरी तपाईँको सुरु भएर चाहिँ यहाँसम्म पनि गइरहेको हुन्छ। हजुर, र अब यसो ख्याल गर्नुहोस्, यदि कुनै पनि व्यक्तिको हातमा चाहिँ जुन यो भाग्य रेखा छ, यो रेखा तपाईँको यहाँबाट सुरु हुँदै जुन यो अब जुन ठाउँमा आछ त्यहाँनिर आइसकेपछि यहाँबाट तपाईँको हाँगाहरू जस्तै कोही यता कोही यता कोही यता, हजुर, अनि जुन तपाईँको सबभन्दा यो माथिबाट चाहिँ तपाईँको हाँगा निस्किएर त्यो हाँगा तपाईँको चाहिँ ठ्याक्कै यो साइली औँला र कान्छी औँलाको भागतिर, हजुर यो भागतिर आएको छ भने चाहिँ त्यो व्यक्तिको जीवनमा चाहिँ सोच्दै नसोचिकन उसको लाइफमा प्रगतिहरू हुनेछ र उसको लाइफमा चाहिँ सोच्दै नसोचिकन धनहरू उसको हातमा चाहिँ पर्नेछ। र यो चाहिँ एउटा जानकारी। र यसको साथसाथै अब अर्को एउटा म तपाईँहरूलाई चाहिँ जानकारी दिन्छु। कुनै पनि व्यक्तिको हात हेरेर चाहिँ त्यो मान्छेको मन कस्तो खालको छ, त्यो मान्छेको स्वभावहरू, बानी व्यवहार कस्तो खालको छ, त्यो कुराहरू पनि थाहा पाइन्छ। त्यसको लागि तपाईँले के गर्नु भने जुन तपाईँको यो रेखा हेर्नुहोस्, यो रेखालाई भनिन्छ मस्तिष्क रेखा। हजुर, यो रेखा चाहिँ र यदि अब कुनै पनि व्यक्तिको हातमा तपाईँले चाहिँ यो रेखा याद गर्नुहोला, मस्तिष्क रेखा यो भयो र तपाईँको ठ्याक्कै यो कान्छी औँलाको तलपट्टि सबभन्दा जुन यो भाग छ, यो भागलाई भनिन्छ चन्द्रमाको एरिया। चन्द्रमा भनेको मान्छेको चाहिँ मन, हजुर यो चन्द्रमाको एरिया भयो। र अब ध्यान दिएर हेर्नु होला, यदि कुनै पनि व्यक्तिको हातमा चाहिँ मस्तिष्क रेखा तपाईँको जति चन्द्रमापट्टि झुकिरहेको हुन्छ, जुन यो रेखा यसरी आइरहेको छ अनि यतापट्टि हेर्नुहोस् यहाँ झुकिरहेको छ, यदि कुनै पनि व्यक्तिको मस्तिष्क रेखा तपाईँको चन्द्रमापट्टि चाहिँ झुकेको छ भने चाहिँ त्यो व्यक्तिको मन भनेको एकदमै कमलो खालको हुन्छ र त्यो व्यक्तिले अरूको दुःख चाहिँ उसले चाहिँ देख्न पनि सक्दैन र त्यो व्यक्तिमा भनेको तपाईँको चाहिँ सहयोग गर्ने भावनाको हुन्छ, उसको मनमा कुनै पनि छलकपटहरू चाहिँ हुँदैन। तर यदि तपाईँको यो जुन मस्तिष्क रेखा तपाईँको चाहिँ चन्द्रमापट्टि चाहिँ नझुकिकन यदि सिधा गएको छ भने, सिधा अथवा तपाईँको जति जति यो रेखा तपाईँको चाहिँ माथि माथि गएको हुन्छ भने चाहिँ त्यो व्यक्तिबाट चाहिँ अलिकति सावधान चाहिँ हुनु होला, त्यो व्यक्तिबाट अलिकति टाढै रहनु होला। किनभने मस्तिष्क रेखा तपाईँको चाहिँ चन्द्रमापट्टि तपाईँको नझुकिकन यदि तपाईँको चाहिँ माथिपट्टि गएको छ भने चाहिँ त्यो व्यक्तिको मनमा चाहिँ छलकपटहरू हुने, खोटहरू हुने र त्यो व्यक्तिको मनमा चाहिँ कुनै पनि दया माया चाहिँ आउँदैन र त्यो खालको चाहिँ र त्यो व्यक्तिले चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ कुनै पनि बेला चाहिँ तपाईँहरूलाई चाहिँ धोका दिन्छ। हेर्नुहोस्, र यो चाहिँ आजको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ हस्तरेखा सम्बन्धी केही कुराहरूको चाहिँ जानकारी। र यसै गरी म तपाईँहरूको माझमा चाहिँ तपाईँहरूको लागि चाहिँ हरेक दिन हस्तरेखा सम्बन्धी केही न केही म तपाईँहरूलाई चाहिँ जानकारी दिने नै छु र त्यसको लागि चाहिँ तपाईँहरूले यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हस्त, धन्यवाद।